निजी क्षेत्रको योगदानको सम्मान गर्दै corporate business summit and award 2026को 18औं संस्करण काठमाडौँमा सम्पन्न भएको छ। कर्पोरेट मिडिया ग्रुपद्वारा आयोजित कार्यक्रममा निजी क्षेत्र, बैंकिङ, बीमा, उद्योग, स्वास्थ्य, ऊर्जा तथा उद्यमशीलता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई विभिन्न 29 विधामा सम्मान गरिएको छ। अवार्ड वितरणसँगै देशको वर्तमान आर्थिक अवस्था, लगानीको वातावरण, निजी क्षेत्रले भोगिरहेका चुनौती तथा आर्थिक पुनरुत्थानका सम्भावनाबारे समेत छलफल गरिएको थियो। कार्यक्रममा संघीय सांसद, अर्थशास्त्री, उद्योगी व्यवसायी तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले उद्योगी व्यवसायीलाई विगतका त्रास र अन्यल त्यागेर ढुक्क भएर लगानी विस्तार गर्न आग्रह गरे। निजी क्षेत्रप्रति सरकार सकारात्मक रहेको उल्लेख गर्दै उनले लगानी मैत्री वातावरण निर्माण र व्यवसायीका समस्या समाधानमा सरकार केन्द्रित रहेको बताए।
एकदमै तपाईहरूलाई कन्फिडेन्टमा लिने गरी बजेट आएको छ। यसको कार्यान्वयनको पाटो विगतको जस्तो हुँदैन। अब सुशासनको प्रतिफल पाउने हो क्या, कुशासनको प्रतिफल के भयो त नि? मैले अहिले नै भने, ट्याक्स पनि घुस पनि दुइटै कुरा। वनको बाघसँग 35 वर्ष डराउनु भयो, मनको बाघसँग नडराउनुहोस्, मनको बाघ भ्रम हो।
ढकालले सरकार गठन भएको छोटो अवधिमै निजी क्षेत्रका पक्षमा केही नीतिगत सुधार अघि बढाइएको दावी गर्दै अब ती निर्णयहरूलाई प्रभावकारी कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध रहेको बताए। सुशासन, पारदर्शिता र सहज सेवा प्रवाह मार्फत निजी क्षेत्रको विश्वास जित्ने प्रयास भइरहेको उनको भनाइ थियो। यस्तै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले चुनौतीपूर्ण आर्थिक अवस्थाबीच पनि निजी क्षेत्रले अर्थतन्त्रलाई चलायमान राख्न महत्त्वपूर्ण भूमिका खेलेको बताए। उत्पादन, रोजगारी सिर्जना, कर योगदान तथा सेवा प्रवाह मार्फत निजी क्षेत्रले मुलुकको अर्थतन्त्रलाई निरन्तरता दिएको उल्लेख गर्दै उनले यस्ता सम्मान कार्यक्रमले उद्यमी र व्यवसायीको मनोबल थप उच्च बनाउने धारणा राखे।
आर्थिक उतार चढाव, क्षेत्रीय चुनौतीहरू तथा आन्तरिक संरचनागत समस्याका बावजुद नेपालको निजी क्षेत्रले आशा, विश्वास र लगानीको वातावरण निर्माण गर्न निरन्तर प्रयास गरिरहेको छ। यस्तो कठिन परिस्थितिमा पनि उद्योग, व्यापार, पर्यटन, सूचना प्रविधि, कृषि, व्यवसाय तथा सेवा क्षेत्रका उद्यमीहरूले देशको आर्थिक गतिविधिलाई चलायमान राखेका छन्। यसका लागि सम्पूर्ण निजी क्षेत्र सम्मानका पात्र छन्। माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले हालै सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 83-84 को बजेटले निजी क्षेत्र आशावादी छ र हामी सरकारसँग मिलेर अघि बढ्न प्रतिबद्ध रहेको निवेदन गर्न चाहन्छौँ। तर त्यसको लागि व्यावसायिक आर्थिक वातावरण निर्माण गर्नु अत्यन्त जरुरी।
कार्यक्रममा कर्पोरेट मिडिया ग्रुपका अध्यक्ष उज्जवल जङ शाहले नेपालको निजी क्षेत्रले शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, पूर्वाधार विकास तथा आर्थिक समृद्धिमा पुर्याएको योगदान उल्लेखनीय रहेको बताए। उद्योगी व्यवसायीलाई केवल नाफामुखी समूहका रूपमा नभई राष्ट्र निर्माणका साझेदारका रूपमा हेर्नुपर्ने उनको भनाइ थियो।
शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना गर्न तथा आर्थिक विकासका क्षेत्रमा निजी क्षेत्रले निर्वाह गरेको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। निजी क्षेत्रले दृढ सङ्कल्प, लगानी र योगदान बिनाको नेपालको आर्थिक विकासको कल्पना गर्न पनि सकिँदैन। यही सन्दर्भमा कर्पोरेट म्यागजिन तथा यसको अनलाइन संस्करण कर्पोरेट खबरले विगतदेखि नै कर्पोरेट गभर्नेन्स, सुशासन, पारदर्शिता तथा जवाफदेहिताको पक्षमा समाचार तथा विचारहरू उत्पादन र प्रसारण कार्यक्रम र विचार गोष्ठीहरू गर्दै आएको यहाँहरू सबैमा सर्वविदितै छ।
शाहले सुशासन, पारदर्शिता र उत्तरदायी शासन प्रणाली बिना आर्थिक विकासले गति लिन नसक्ने उल्लेख गर्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिगत वातावरण निर्माणमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिए। विगत 18 वर्षदेखि आयोजना हुँदै आएको कर्पोरेट बिजनेस अवार्डले विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्ति तथा संस्थाको पहिचान र सम्मान गर्दै आएको छ। निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, सफल व्यावसायिक अभ्यासलाई प्रोत्साहन गर्ने तथा मुलुकको आर्थिक विकासमा योगदान दिने व्यक्ति र संस्थालाई सम्मान गर्ने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।